फाप्लुको एयरपोर्ट यहाँ यत्रो चाहिँ राम्रो संरचना छ, यति राम्रो एयरपोर्ट बनेको छ हैन। र अहिले यो एयरपोर्ट लगभग लगभग प्रयोगविहीनको अवस्थामा छ। यहाँ अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँ यो खुम्बु पासाङ लामाको माथिल्लो क्षेत्रमा ढुवानीको लागि यहाँ दुई तीनवटा हेलिकप्टर बसिरहेछ। फिक्स विङको जहाजहरू यहाँ उड्न सकेको छैन। र यहाँ चाहिँ नियमित उडानहरू नहुँदाखेरि चाहिँ यहाँको जिल्लावासीहरूले र यहाँको चाहिँ बिरामीहरूले चाहिँ धेरै दुःख पाएको अवस्था छ। र यो फाप्लुको एयरपोर्टलाई एकदम नियमित रूपमा उडान गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि चाहिँ कुरा पनि उठाउँदै आएका छौँ। वास्तवमा योभन्दा केही वर्ष अगाडि यो फाप्लुको विमानस्थल अत्यन्तै बिजी विमानस्थलमध्ये एउटा थियो, तर अहिले पछिल्लो चरणमा चाहिँ यो लगभग लगभग प्रयोगविहीनको अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो विमानलाई चाहिँ, यो विमानस्थललाई चाहिँ प्रयोगमा ल्याउने र यहाँको जिल्लावासीहरूलाई चाहिँ हवाई सुविधा प्रदान गर्ने भन्ने एउटा कुरा एउटा त्यो छ। अर्को कुरा चाहिँ सोलुखुम्बु जिल्लाको यो माथिल्लो क्षेत्रमा चाहिँ बारम्बार मौसममा आउने परिवर्तनको कारणले, मौसम बिग्रेको कारणले गर्दाखेरि समयमा पर्यटकहरू गन्तव्यमा पुग्न नसक्ने र गन्तव्यमा पुगेको पर्यटकहरू फेरि समयमै फर्किन नसक्ने र धेरै समय चाहिँ प्लेन पर्खिनु पर्दाखेरि, मौसम पर्खिनु पर्दाखेरि चाहिँ माथिको पर्यटन प्रवर्धनमा पनि, पर्यटन विकासमा पनि एकदम नकारात्मक असर परेको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ एयरलाइन्सहरूको माग के थियो भने हामीलाई यो फाप्लु विमानस्थलमा चाहिँ रिफिलिङ सेन्टरको सुविधा भयो भने अनि हामी फाप्लुमा चाहिँ नियमित उडान गर्न सक्छौँ। माथिल्लो खुम्बु क्षेत्रमा चाहिँ मौसम बिग्रेको बेलामा चाहिँ हामी पर्यटकहरूलाई यहाँ फाप्लुमा चाहिँ अवतरण गर्न सक्छौँ र माथि चाहिँ मौसम खुल्ने बित्तिकै फेरि यहाँबाट चाहिँ माथि चाहिँ फ्लाइटहरू अपरेट गर्न सक्छ भन्ने उहाँहरूको पनि कुरा आएको हुनाले अनि अहिले चाहिँ यो फाप्लुमा चाहिँ रिफिलिङ सेन्टर राख्ने। यहाँ रिफिलिङ सेन्टर भइसकेपछि यहाँको फ्लाइट उडान एकदम नियमित हुन्छ। फ्लाइट उडान नियमित भइसकेपछि पर्यटकहरूले पनि र यहाँको जिल्लावासीहरूले पनि हवाई सुविधा पाउँछ। र त्यति मात्रै नभइकन यो सोलुखुम्बुको तल भेगमा हवाई नियमित रूपमा उडान भइसकेपछि तल भेगको पनि पर्यटन प्रवर्धन हुन्छ। यहाँको पर्यटन व्यवसायहरूको पनि व्यवसाय प्रवर्धन हुन्छ, किनभने यहाँ नियमित उडान भइसकेपछि पर्यटकको सङ्ख्यामा वृद्धि हुन्छ। र त्यसले गर्दाखेरि यहाँ चाहिँ होटेल व्यवसाय गर्नेहरू, लज व्यवसाय गर्नेहरू, रेस्टुरेन्ट व्यवसाय गर्नेहरू अथवा अरू चाहिँ यो चाहिँ अन्य व्यवसायहरूले पनि यहाँनिर चाहिँ उहाँहरूको चाहिँ व्यवसाय प्रवर्धन गर्नमा चाहिँ सहयोग पुग्छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ रिफिलिङ सेन्टर बनाउने भनेर चाहिँ कुरा अगाडि बढाएको हो। यहाँले सुन्नुभयो होला, यहाँको मिडियामा पनि आइसकेको छ। योभन्दा 1-1.5 महिना अगाडि नै हामीले चाहिँ नगरपालिकाको तर्फबाट हामीले चाहिँ उहाँहरूलाई गर्नुपर्ने सिफारिसको कुराहरू र यहाँ रिफिल सेन्टर बनाउँदै गर्दाखेरि नगरपालिकाले गर्नुपर्ने सहजीकरणको चाहिँ प्रतिबद्धतासहित हामीले आयल निगमलाई पठाइसकेको छौँ। र अहिले चाहिँ आयल निगमको तर्फबाट यहाँ रिफिलिङ सेन्टर यहाँ तत्कालै स्थापना गर्ने र चाहिँ दीर्घकालीन रूपमा चाहिँ यहाँ चाहिँ एउटा स्टोरेज पनि बनाउने भनेर उहाँहरू पनि माथिबाट यहाँ अहिले फिल्ड भिजिटको रूपमा आउनु भएको छ। र अहिले हामीले यहाँ सरसर्ती हेऱ्यौँ। अहिले यहाँ चाहिँ फाप्लु विमानस्थलमा यहाँ चाहिँ साइडमा फ्युल रिफिलिङ सेन्टरको लागि आवश्यक जग्गा पनि पर्याप्त छ। र अब यसको लागि चाहिने एक्सेस रोड पनि छ, किनभने अब यहाँबाट चाहिँ यो बेनी हुँदै यो टाक्टो लाम्जो लिकुपिके जोड्ने यो बाटोको साइडबाट अहिले एयरपोर्टमा एक्सेस रोड छ। त्यही एक्सेस रोडबाट अहिले यहाँको चाहिँ खुम्बु पासाङलामुमा जाने यो सबै सामानहरू यहाँ आएको अवस्था छ। र यहाँ चाहिँ हेलिकप्टरको चाहिँ फ्युल पनि त्यहीबाट आएको हुनाले अहिले चाहिँ एक्सेस रोडहरूको कुनै समस्या छैन।